यसलाई अझै एक्टिभली
त गाउँछौँ हामी त आएको छैन है, पीडितले चाहे झैँ भएको छैन है, अझै शान्ति त आएको छैन है, पीडितले चाहे झैँ भएको छैन है।
कोही शहीद छन्,
कोही बेपत्ता, कोही घाइते भएका छन्, यहाँ। 20 वर्ष पुग्दा पनि अझै शान्ति छैन यहाँ, अझै नि शान्ति त आएको छैन है, पीडितले चाहे झैँ भएको छैन है, पीडितले चाहे झैँ भएको छैन है। पाएका छैनौ परिपूरण, पाएका छैनौ सत्य जान्न, पाएका छैनौ परिपूरण, पाएका छैनौ सत्य जान्न, जति आयो बने पनि हामीलाई न्याय दिन चाहन्न, अझै नि शान्ति त आएको छैन है, पीडितले चाहे झैँ भएको छैन है, पीडितले चाहे झैँ भएको छैन है।
पाएका छैनौँ,
केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, शान्ति सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, शान्ति चाहियो, न्याय चाहियो, मागे छैनौ केही अरू, अझै नि शान्ति त आएको छैन है, पीडितले चाहे झैँ भएको छैन है, पीडितले चाहे झैँ भएको छैन है।
केन्द्र सरकार।
धन्यवाद।
धन्यवाद सम्पूर्ण साथीहरूलाई स्वागत गीतको लागि। कार्यक्रममा उद्घाटनको बेला भएको छ। आजको यस ब्यानर पढेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि एवं जिल्ला समन्वय समितिका उपाध्यक्ष आदरणीय दाईलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
महिला शान्ति सुरक्षा सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना कार्यान्वयन विषय अन्तर्क्रिया कार्यक्रम तथा द्वन्द्वपीडित महिला राष्ट्रिय सञ्जाल CVWN पर्वत जिल्ला स्तरीय सञ्जाल गठन मिति 2081 जेठ 19 गते। आयोजक द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल, स्थापना 2077। यो कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद। यो अब म आफूलाई विस्थापित भन्न चाहिनँ र मैले अहिलेसम्म कहीँ पनि प्रशासनदेखि लिएर कुनै पनि कार्यक्रम गर्न भनेर हामीलाई केन्द्रबाट भोरले द्वन्द्वको समयमा त त्यो घरको त बयान गरेर साध्य पनि छैन, घरको नभनौँ र 63 पछार पछार पारेर हामीसँग भएको
पनि आज हामीले एउटा समूह चाहिँ बनाएर छोड्नेछौँ। यही कुरा राख्दै बाँकी कुराहरू चाहिँ फेरि केही आयो भने चाहिँ मैले सम्बोधन गर्नेछु। म धेरै कुरा बोलिनँ किनभने यही विषयमा काम गरिराख्नु भएको हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ, त्यसै गरी हाम्रो उपमेयर यहीँ हुनुहुन्छ र हामी अन्य समुदायबाट उपस्थित व्यक्तित्वहरू पनि यहीँ भएको हुँदाखेरि मेरो छोटो कुरालाई चाहिँ यहीँ राख्न चाहेँ। धन्यवाद, नमस्कार।
औपचारिक कार्यक्रममा छोटो 3 मिनटको मन्तव्यको कार्यक्रम रहेको छ। आफ्ना भनाइहरू 3 मिनटभन्दा 4 मिनट नलगिदिनुहोला, समयको पाबन्दी छ, टाढा टाढाबाट आउनुभएको छ सहभागीज्यूहरू। यसै गरी हाम्रो अर्को यस लगत्तै समिति बनाउने कुन कार्य पनि छ, त्यसले गर्दा समयको पाबन्दीलाई बुझेर छोटो छोटो आफ्नो भनाइ राखिदिनुहोला, दिनुपर्ने आफ्ना मनका भावहरू भन्नु।
चाहिँ उच्च स्तरका चाहिँ व्यक्तित्वहरू यहाँ हुनुभएको हुनाले मानवाधिकारको कर्मीदेखि लिएर सम्पूर्ण, अब मैले अलिकति यो आफ्नो सम्बोधनको प्रक्रियामा पनि धेरै छुट्याएँ, सम्पूर्णमा पनि के लाग्छ भनेर भन्नुहुन्छ भने उहाँहरूले पनि थोरै घचघचाउनु पर्ने अवस्था छ। हिजोको शान्ति समितिदेखि हुँदै आजसम्म आइपुग्दाखेरि पनि हामीले अझै चाहिँ न्यायको चाहिँ पक्षमा हामी पुगिसकेको चाहिँ अवस्था चाहिँ छैन। यस कारणले गर्दा हामीलाई चाहिँ यो के छ त नि भनेर भन्नुहुन्छ भने अझै पीडादायक शान्ति सम्झौता भएको झन्डै 20औं वर्षको हाराहारी चाहिँ पुगिसक्दा पनि अझै हामी एउटा चाहिँ यो प्रक्रियामा चाहिँ आउन नसकेको, राज्यले चाहिँ पहल गरेको हो या होइन भने जस्तो चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ महसुस चाहिँ भइरहेको छ। त्यस कारणले गर्दा हामी चाहिँ अझै यो प्रक्रिया चाहिँ अझै घचघचाउनु पर्ने। अब संस्थाहरूले मात्र नभइकन के हुन्छ त भनेर भन्नुहुन्छ भनेदेखि आएर चाहिँ यो राज्य पक्षले पनि चाहिँ यसको बारेमा पहल लिनुपर्ने चाहिँ आजको चाहिँ आवश्यकता यो देखिन्छ। यदि लिएन भने अब चाहिँ द्वन्द्व पीडितहरू चाहिँ चुप लागेर बस्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि शान्ति प्रक्रिया गठन भएको यो लामो समयसम्म पनि चाहिँ राज्य चाहिँ।
सहज रूपमा काम गर्न सहज हुनेछ भन्ने विश्वास लिएको छु। तर नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनमा चाहिँ सही गर्ने कार्यान्वयन नगर्ने कुरा चाहिँ छ है। यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ, किनभने सही चाहिँ धेरै भएका छन्। किन अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महासन्धि 2010मा चाहिँ सही भएको छ, अहिले चाहिँ 24 गइसक्यो, केही पनि कार्यान्वयन हुन सकेको छैन। यसो सुरुवात मात्रै हुन्छ तर केही हुँदैन है। त्यसो हुनाले यहाँले जुन आशा गर्नुभएको छ त्यो आशा चाहिँ सरकारले पुरा गर्न चाहिँ गाह्रो छ। हाम्रो सरकार चाहिँ के छ भने सही गर्ने कुरा चाहिँ छिटो हुन्छ है, हाम्रोमा सही गर्नलाई चाहिँ गाह्रो छैन है। तपाईँले हामीले जे लगे पनि उहाँले सही गर्नुहुन्छ, तर त्यो चाहिँ कहाँ फन्दी चाहिँ हामीलाई थाहा हुन्न। त्यो किनभने हामीले बालबालिकाका कानुनहरू पनि हामीले हेरेका छौँ, द्वन्द्व पीडितका कानुन पनि हेरेका छौँ, अपाङ्गता कानुन पनि हेरेका छौँ, अनि त्यसपछि जनजातिका कानुन पनि हेरेका छौँ। धेरै कानुनहरू छन् तर कार्यान्वयन हुँदैन। त्यस हुनाले यसमा चाहिँ अलि झकझगाउनुपर्छ भन्ने लाग्छ। र म अपाङ्ग उत्थान समाजको अध्यक्ष पनि भएको नाताले द्वन्द्वको बेलामा अपाङ्गता भएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, उहाँहरू हामीसित आबद्ध पनि हुनुहुन्छ। कम्तीमा उहाँहरूलाई पनि यस कार्यक्रममा बोलाउनु पाएको भए अलि राम्रो हुन्थ्यो। त्यो चाहिँ अर्को अब फेरि हुने कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ कम्तीमा हामीसित सहकार्य गर्नुभयो भने त्यो कुरा पनि हामीले चाहिँ यहाँलाई जानकारी गराउन सक्छौँ। किनभने द्वन्द्वको बेलामा अपाङ्गता भएका मान्छेहरू अहिले धेरै दुःख पाउनुभएको छ। उहाँको चाहिँ शरीरमा गोलीका छर्रा पनि छ, कतिपयको चाहिँ हातखुट्टा छैन अनि केही गर्न पाउनु भएको छैन, राज्यले हेरेको पनि छैन। त्यसै यो कुरामा पनि ध्यान जाओस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र अर्को यहाँले निर्देशक समिति जिल्लामा छ कि छैन भन्ने कुरा गर्नुभएको छ। मलाई त छ जस्तो लाग्दैन, किन पूर्व जिल्लामा भयो जस्तो लागेको छैन। छ भने पनि अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ, त्यस्तो देखेको छैन। र आगामी दिनमा यो द्वन्द्व पीडित महिलाहरूको सञ्जाल लगायत हामी चाहिँ सबैजना चाहिँ सहकार्य गरेर अगाडि बढ्ने चाहिँ प्रण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
खाएको कुरा पनि हामीले यसभन्दा अगाडि थाहा पायौँ। हामी सिधा बाटो गयौँ। विपक्षका साथीहरूले सरकार पक्षका चाहिँ मान्छेहरूले ढाँटेर कार्डसम्म लिएका छन्। तपाईँ हाम्रो एउटा पनि कार्ड छैन। हामीलाई त्यो कार्ड बनाउने बेलामा पनि जानकारी गराइएन। नेतृत्वदायीले आफ्ना मान्छेलाई थोरै विद्रोही पक्षबाट डराइएर जिल्लातिर भाग्नेहरूले कार्ड बनाइएको छ हाम्रै पर्वतमा। अब जे भयो ती पनि पीडित हुन्। ल हाम्रो चाहिँ द्वन्द्वको पीडितमा गल्ती गर्ने मान्छे डराएर भाग्यो, आएर होम भन्यो, उसलाई पनि हामीले सम्मान गर्नु पर्यो, पीडित भनेको हो। एक घन्टा घेरामा बसे पनि उत्तिकै पीडित हो भन्ने मलाई लाग्छ। अब तपाईँ हामी कोही 5 दिन, कोही 15 दिन, कोही 1 महिना, कोही 9 महिना, कोही वर्ष दिन, हरेक समयमा म त आफै चाहिँ किलो सिराटु दिएको न र घर थापा मार्दाखेरि पनि जोगिएको मान्छे हो। क्रमशः हाम्रो चाहिँ 63 हो या कतिजना सरहरू सहित एकैचोटि शिक्षा कार्यालयले पत्र पठाएर हाजिर गरायो जीत प्रतापमा। त्यहाँ गइसकेपछि खाल्टो खनिया छ, त्यहाँ हालिया छ, त्यसलाई चाहिँ अब यही मार्ने हो पुर्ने हो, ती आफूले जानेका कुराहरू हरेक गर्दै गयो। डराउन दियो, कसैलाई खाल्टा राखेर पूर्णसम्म पुरेन, निकाल्यो। अनि क्रमशः म आफै 9 महिना यहाँ तारिक खेपेर गएपछि 2 महिना बितेको थियो। साउनतिर चाहिँ म 9 महिना पुगेर चाहिँ वैशाखदेखि असोज भदौसम्म चाहिँ त्यो गर्यो। अनि त्यसपछि दसैँ तिहारको बिचमा फेरि लिएर गएर सशस्त्रले 22 दिनसम्म लगेर यातना दिइसकेपछि नजरबन्दमा राखेर यो युद्ध विराम हुँदाखेरि तारिकमै भनेको थियो, अझ एउटा तारिक दिन, दोस्रो तारिकमा युद्ध विराम भयो अनि आफै स्वतः खारेज भयो, राज्यबाटै सिधै सबै छुट त छुट्टियो भन्नुभयो यात्रा भने अब हाम्रो माग भनेको के हो त भन्दाखेरि पीडितले राहत पाओस्, द्वन्द्व पीडितको प्रकृति अनुसारको राहत पाउनेलाई पनि कति दिन पर्ने हो। सरकार त हाम्रो स्थानीय सरकार नै छ नि, सिंहदरबार यहाँ ल्यायो भनेपछि त्यो दरबारले पनि थोरै पहल गर्नु पर्यो, केन्द्रले अनुमति दिनु पर्यो, राज्यको बजेट सबै त्यहाँ आइरहेछ। योभन्दा 2 महिना अघि, 2 वर्ष अघि पनि म त्यहाँ त्यो हाम्रो स्वावलम्बन समूहबाट सदस्य थिएँ, अहिले हाल चाहिँ पहिलो नवीकरण गर्दाखेरि अध्यक्ष म त्यो समूहको बनेको छु। तर त्यहाँ कुरो राख्दा गाउँपालिकाको अध्यक्षलाई राख्यौँ, ल ल हुन्छ म पहल गर्छु भन्ने, केही पर्सेन्ट भनेर छुट्याउनु पर्ने हो कि उतै चाहिँ 5000 भनेर राख्ने हो कि 1% भनेर राख्ने हो कि, त्यो एउटा नीति बनाएर महिला दलित जनजातिलाई जस्तै एउटा नीति बनाएर चाहिँ यहाँ द्वन्द्व पीडितलाई चाहिँ त्यहाँ त्यो बनाइयो भने बाटामा छोपेर कुटेकालाई पनि त्यो वार्डभित्र त्यो पालिकाभित्र कोही म पीडित हुँ भनेकालाई तपाईँ हाम्रो समितिले
आकाश धरतीको याद गरौँ है, दिन अतीतको सम्मान गरौँ है, द्वन्द्व पीडितको। हाम्रो दिन थियो नि कस्तो, त्यो दिनलाई नबनाऊ हो सस्तो। आकाश धरतीको याद गरौँ है, ती दिन प्रतिको सम्मान गरौँ है, द्वन्द्व पीडितको। हाम्रै बलमा गणतन्त्र लोकतन्त्र, तर आज हामी छौँ अल्पत्र। आकाश धरतीको याद गरौँ है, दिन अतीतको सम्मान गरौँ है, द्वन्द्व पीडितको। Then थियो कस्तो, त्यो दिनलाई नबनाऊ है सस्तो। आकाश धरतीको याद गरौँ है, दिन अतीतको सम्मान गरौँ है, द्वन्द्व पीडितको। हे रोपौँ जस्तो लाग्छ नि छुरा, सपना हाम्रा नबनाऊ है अधुरा। आकाश धरतीको याद गरौँ है, दिन अतीतको सम्मान गरौँ है, द्वन्द्व पीडितको। गणतन्त्र लोकतन्त्र ए लाग्छ नि छुरा, सपना हाम्रा नबनाऊ अधुरा। आकाश धरतीको याद गरौँ है, दिन अतीतको सम्मान गरौँ है, द्वन्द्व पीडितको। हे कसैले नि नउठाउ औँला, लागू गरौँ ती शान्ति सम्झौता। आकाश धरतीको याद गरौँ है, दिन अतीतको सम्मान गरौँ है, द्वन्द्व पीडितको। नउठाउ औँला, लागू गरौँ ती शान्ति सम्झौता। आकाश धरतीको याद गरौँ है, ती दिन अतीतको सम्मान गरौँ है, द्वन्द्व पीडितको सम्मान गरौँ है, द्वन्द्व पीडितको। हस्, धन्यवाद।
राम्रो गीत जुनसुकै परिवेशलाई समेटेर गाउन सक्नुहुँदो रहेछ।
तपाईँको परिचय दिनु क्रममा घौटो परेर रोएको दिनहरू पनि आज मलाई यही पर्वतमा आउँदाखेरि याद आयो। त्यो गाह्रो अवस्था थियो त्यति बेला र हामीलाई यो ठाउँसम्म ल्याउन पहिला एडभोकेसी फोरमले ठाउँ ठाउँमा द्वन्द्व पीडितहरूलाई समेटेर गठन गरेको थियो। हामी द्वन्द्व पीडित यति छौँ है भनेर पहिचान गर्नलाई एडभोकेसी फोरमले हामीलाई पर्वतबाट निमन्त्रणा गरेर हामी आउँथ्यौँ यहीँ पर्वतमा। र त्यो बेलामा घौटी परेर रुनी साथीहरू पनि यहीँ छन्, कतिपय साथीहरू त यहीँ पनि आज आएका छन्।
र केही नभएको भन्दा हामीले यही संस्थामा काम गरिराख्दा हिँडिराख्दा केही हुन्छ कि भनेर हिँड्ने क्रममा आफूले आफूलाई नेतृत्वदायीसम्म बनाएका छौँ। आफ्नो परिचय खुलेर र मेरो हक अधिकार यो है भनेर भन्न सक्ने भएका छौँ। त्यो मात्रै गर्व लाग्छ। र हिजो यही पर्वत जिल्लामा कार्यक्रम गरिराख्दा 64-65 सालमा मलाई न्यायको लागि द्वन्द्व पीडित समाज पर्वतको अध्यक्ष पद दिनुभएको थियो र पछि विघटन भयो। पर्वत एकजना पनि कन्ट्याक्टमा आउनु भएन। एक दुई फेरि हामी कार्यक्रम गऱ्यौँ, ठाउँ ठाउँमा पनि पुग्यौँ। अनि कोही साथीहरूले किनभने न्याय पाएको अनुभव गर्नु भएन, अनि त्यो संस्थाप्रति चासो पनि देखाउनु भएन, काम गर्न गाह्रो भयो। अनि हामी विघटन भयौँ। र म विगत 18 वर्षबाट पोखरा पर्वत जिल्लाको भए पनि अहिले म पोखरा बस्छु र विभिन्न मानव अधिकार सङ्घ संस्थाहरूमा काम गर्दै आएको पनि छु। र सबैभन्दा म आफू शहीद परिवार हो। मैले 25 वर्षको उमेरमा श्रीमान गुमाएको थिएँ। त्यति बेला मेरो बच्चा 2 वर्षको मात्रै थियो। अहिले मेरो बच्चा 24 वर्षको भएछ। हामी खोजिरहेछौँ, हामी न्याय खोजेका छौँ। मेरो श्रीमान अथवा हाम्रो आफन्तजनहरू किन कसरी मारिए सत्य तथ्य जान्न पाउनुपर्छ भनेर जुत्दै आएका थियौँ। सरकार चुप लागेको छ, हाम्रो न्याय मर्न खोजोस् आरतिर गरोस् भन्दैछ, तर हामी मानिरहेका छैनौँ। हामीलाई उचित न्याय दे, क्षतिपूर्ति दे, न्याय दे, परिपूरण दे भनेर हामी घचघचाइराखेका छौँ। त्यो अवस्थासम्म पुगिराखेको अवस्था छैन। र जबसम्म हामीले न्याय पाउँदैनौँ तर हाम्रो लडाइँ पनि छोड्ने छैनौँ। र यहाँ मलाई आज खुसी पनि लागेको छ, किनभने पर्वत जिल्लाकै भए पनि पर्वत जिल्लामा के भइरहेछ, द्वन्द्व पीडितको अवस्था के कस्तो छ भनेर मलाई केही पनि जानकारी छैन। किनभने जो आफ्नो ठाउँमा नभएपछि कतिपय कुराहरू थाहा हुँदैन। र यहाँ आज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। र अब पीडितको लागि आज राष्ट्रिय सञ्जाल, द्वन्द्व पीडित राष्ट्रिय महिला सञ्जाल पनि गठन हुँदैछ केही समयपछि। र असल नेतृत्व चयन होस् र त्यो महिला सञ्जालले राम्रो काम गरोस्। पर्वतको कुना कुनामा लुकेर रहेका हाम्रो अझ पनि पीडितहरू कतिपय ठाउँमा आवाजहरू नपुगेर पीडितहरू लुकिरहेको अवस्थामा हक अधिकार के छ पीडितहरूको भन्ने बुझि नराखेको अवस्था पनि छ। हामी सबैजना मिलेर पर्वतको कुना कुना, पर्वत जिल्लाको कुना हरेक कुना कुनामा पनि चाल्नेछौँ। यहाँहरू मानव अधिकार कर्मीहरू पनि हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, अनि मानव अधिकारकै क्षेत्रमा काम गरिराखेको अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। धेरै अनुहारहरू त म चिनिराखेको अवस्था पनि छ। यहाँहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरी द्वन्द्व पीडितहरूको अवस्थाको बारेमा, हक अधिकारको अवस्थामा अब गर्नु हिजो के के भए र अब हामीले गर्नुपर्ने कुराहरू के के छन् भन्ने कुरामा पनि हातेमालो गरेर अगाडि बढ्दै जाउँ। र मेरो ठाउँबाट म त त्यति उस छैन, महिला त्यसैमा पनि एकल, अनि फेरि जिल्ला बाहिर पनि छु। र मेरो ठाउँबाट मैले जानेको, मैले गर्न सक्ने कुराहरू केही सहयोग गर्नेछु भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
कार्यक्रम सञ्चालक माया बहिनी, यस कार्यक्रमका अध्यक्ष दिदी, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वयका उपसंयोजक आदरणीय भाइ सोम जीसीज्यू, विशिष्ट अतिथि फलेवास गाउँपालिका नगरपालिकाका उपमेयर शोभाजी, जिल्ला समन्वय समितिका सदस्य निर्मला बहिनी, मानवाधिकार सङ्गठनका अध्यक्षज्यू, लोकतान्त्रिक पत्रकार महासङ्घका अध्यक्षज्यू, लोकतान्त्रिक गैससका अध्यक्षज्यू लगायत हाम्रा पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित द्वन्द्व पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त केही गर्नका निम्ति हरेक समय र दिन रातमा हरेक घटनाहरू हुन्छन्, त्यसै बिहानी चाहिँ हुँदैन, रात चाहिँ पर्नै पर्छ। तथापि तर यहाँ घटनाहरू घट्छन्, सोझा साझा पर्छन् र जो त्यसबाट फाइदा लिनेहरूले अहिले सत्तामा पनि छन्, पदमा पनि छन्, सम्पत्ति पनि लिएर रहेको अवस्था छ। तल्लो लेभलका एउटा विचारका आधारमा, सहयोग गरेका आधारमा आज हामी पीडित बनेका छौँ। विभिन्न ती घटनाहरूमा कसैको प्राण गएको छ, कोही एकल बनेका छन्, कोही अपाङ्ग बनेका छन्, कोही टुरा बालबालिका कसैको संरक्षणमा छन्। आज तिनलाई मलम लगाउनका निम्ति हरेक दिन यहाँ सरकारमा र कुर्सीमा जानका निम्ति तछाड मछाड रातारात खेलहरू भइरहेका छन्। खोइ आज न्याय, खोइ आज त्यो हिजो जुन सोझा साझालाई घरबाट हरेक सम्पत्तिका रूपमा, अधिकारका रूपमा लिएर हिँडेको एक तत्त्व र त्यसलाई निस्तेज गर्न खोजेको अर्को शक्तिले आज ती दुईटाको चरम द्वन्द्वमा आज पीडित भएकाहरूले के पाए? तिनैमाथि लगेर आज तिनै प्रधानमन्त्री छन्, तिनै गृहमन्त्री छन्। हरेक उपल्लो निकायमा पुग्दा आज तल्लो लेभलमा हिजो हामीले बोकाएर हिँडेका, हिजो हामीले लिएर हिँडेका, हिजो उनैका आधारमा हामीले राज्य सञ्चालन गर्नका निम्ति अगाडि बढेका, खोइ तिनको निम्ति के गर्न सक्यौँ भनेर राज्यले, सरकारले खोइ अहिले हुन त त्यही अवस्थाले गर्दा आज धेरै सडकमा छन्, विद्रोहमा छन्, सारा छन्। तथापि हुँदै गर्दा पनि जुन सोचले लागेका थिए गाउँका सोझा साझा, आज तिनले अधिकार पाएका छैनन्, आज पीडित छन्। आज धेरै सङ्घ संस्था तिनैकै नाममा सङ्घ संस्था बनेको छ, तर तल्लो लेभलमा पीडितले राहत पाएको महसुस चाहिँ छैन। नेपाल सरकारले पनि तिनवटा निकाय, अहिले जिल्ला समन्वय सहित चारवटा निकाय, केन्द्र, प्रदेश र जिल्ला, स्थानीय तह गाउँसम्म पुग्दासम्म दण्ड पीडितले वास्तवमा केही राहत पाएको महसुस चाहिँ छैन। हामी यातना पाएकाले त के पाउने? अपाङ्गै भएकोले आज स्टिलका पाता खुट्टामा छन्, गोली आज तिनका खुट्टामा छन्, खोइ राहत पाएको, खोइ के महसुस भएको छ तिनलाई? बाउ गुमाएका छन्, आमा गुमाएका छन्, ती छोराछोरी सडकमा छन्, खोइ तिनले शिक्षा पाएको? ती पनि त हुनुपर्थ्यो नि। आज भलै त्यो खाता लागेको घाउलाई फेरि चर्काउने काम हाम्रो सिर्जना बहिनीले, हाम्रो केन्द्रीय सचिवले गरे पनि आज यतिको मनका कुराहरू पोख्न पाइयो। उहाँले हाम्रा कुराहरू सम्बन्धित निकायमा लगेर राखिदिनु हुनेछ, सरकारलाई पनि घचघचाउनु हुनेछ। आज प्रचण्डजी त प्रधानमन्त्री हुनुभएको छ नि त, उहाँले दण्ड पीडितका बारेमा सोच्नुपर्ने होइन। आस्थाकै भरमा हामी काङ्ग्रेसै भएका कारणले हामी दण्ड पीडित भएका छौँ, कति अपाङ्ग भएका हाम्रो शेरबहादुरले बुझ्नुपर्ने होइन। खोइ आज ती कथा, आज एकादेशको कथा भन्ने भएको छ। हाम्रो मन चराएको छ, हाम्रो मन रोएको छ। यी कुरा यहाँ जति कुरा गरौँ त्यति लम्बिन्छ, त्यति भावुक बन्न मन लाग्छ, त्यो दिन त्यो रात सम्झन मन लाग्छ। अनि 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 हुन्छ। यी शब्द यत्तिकै राख्दै थाँती राख्दै म बिदा हुन्छु र बहिनीलाई, हाम्रो केन्द्रीय सचिवलाई आभार व्यक्त गर्दै यो महिला सञ्जाल गठन गर्नुहुनेछ र त्यो जुन भावना उद्देश्यका साथ यो अगाडि बढ्नेछ, सफलताको शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
परिवारको कुरा, यातना पीडितको कुरा, घाइतेको कुरा सुनिसकेपछि धेरै कुराहरू सुनियो। सबैका कुरा सुनिसके पछाडि म पनि स्तब्ध भएको छु। हाम्रै बलमा ल्यायौँ नि लोकतन्त्र, तर आज हामी नै छौँ अल्पत्र भनेर अगाडि एकजना सरले बडा मार्मिक गीत यहाँ प्रस्तुत गरेर जानुभयो। वास्तवमा आजको रियालिटी यही हो। वास्तवमा तपाईँहरूको परिवारको यो देशको परिवर्तनका निम्ति ठुलो योगदान छ। कसैले आफ्नो श्रीमान गुमाउनु भएको छ, कसैले छोरा गुमाउनु भएको छ, कसैले भाइ दाइ गुमाउनु भएको छ र तपाईँहरूकै बल र तागतमा आज यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना छ र हामीले भनेको गाउँ गाउँमा सिंहदरबारहरू पनि हाम्रा बीचमा उपस्थित छन् र आज हाम्रै टोल छिमेकमा त्यो सिंहदरबारबाट वितरण भएको सेवाले हामीलाई कति सम्बोधन गरिराखेको छ त भन्ने कुरा पनि अगाडि आएको छ। र वास्तवमा भन्ने हो भने अगाडि मिना दिदीले पनि धेरै कुरा गरेर जानुभयो। हामीले लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, यो देशको परिवर्तनको निम्ति, रूपान्तरणको निम्ति केही न केही उद्देश्य राखेर, अपेक्षा राखेर क्रान्तिमा उम्यौँ। विभिन्न बहानामा यो वा त्यो बहानामा तपाईँ हामी मर्यौँ मार्यौँ, तर वास्तवमा आज हाम्रा समस्याहरू, हाम्रा मुद्दाहरू आज पनि जिउका तिउँ छन्। सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्नुपर्छ भनेर तपाईँहरूलाई स्कुल पढ्दै गर्दा धेरैलाई कसैले मेलापातमा काम गर्दै गर्दा युद्धको मैदानमा जबरजस्ती घसारेर लिएर जाने नेताहरू पनि आज सत्तामा हुनुहुन्छ, सत्ताको सिंहासनमा हुनुहुन्छ। आज मलाई लाग्छ झन्डै 4 पटक त प्रधानमन्त्री पनि भइसक्नु भएको छ पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत नेकपा माओवादी। तर आज द्वन्द्व पीडित परिवारको पक्षमा, बेपत्ता परिवारको पक्षमा, घाइतेहरूको पक्षमा कति आवाज उठाइराखेको छ अथवा तिनलाई मलमपट्टि लाउने सन्दर्भमा कति धेरै क्रियाशील छ, कति धेरै दत्तचित्त छ भन्ने कुरा यहाँहरूले अवश्य पनि बोध गरिराख्नु भएको होला। मैले धेरै कुरा यहाँहरूका बीचमा राख्न पर्छ जस्तो मलाई लाग्दैन। हामी आज सत्ताको छिनाझप्टीमा यति धेरै व्यस्त छौँ। अगाडि पनि भन्नुभयो, आज हिजो टाउकाको मूल्य तोक्नेहरू र टाउको काट्नेहरूका बीचमा आज बडा राम्रो प्रेम छ। उनीहरू एकले अर्कालाई सहयोग गरेर आज सत्तामा आसीन छन्। तर आज ती नेताहरू तपाईँ हाम्रा मुद्दाका प्रति, तपाईँ हाम्रो चराइरहेको घाउमा मलमपट्टि लगाउनका निम्ति कति इमान्दार छन् भन्ने कुराहरू हामीले ख्याल गरौँ। र वास्तवमा आज यो दोस्रो कार्ययोजनाले जे कुराहरूलाई व्यक्त गरेको, अभिव्यक्त गरेका छ, त्यसलाई कार्यान्वयन गर्न सही ढङ्गले कार्यान्वयन भएको छ कि छैन भनेर अहिले विभिन्न स्थानीय तह र जिल्ला।
जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, त्यस्तै विशिष्ट अतिथि फलेवास नगरपालिकाका उपप्रमुखज्यू, त्यस्तै जिल्ला समन्वय समितिका सदस्यज्यू र द्वन्द्व पीडित महिला सञ्जालका राष्ट्रिय सञ्जालका केन्द्रीय सचिवज्यू र यस जिल्ला स्तरीय सञ्जाल गठनको लागि यहाँ हामीलाई पनि समन्वय गरिदिनु पर्यो भनेर चाहिँ जुन हाम्रो सावित्री म्याडमले केन्द्रीय सचिवज्यूले भन्नुभयो, सर पर्वत जिल्लामा यो दोस्रो राष्ट्रिय कार्ययोजना आइसकेको छ, पर्वत जिल्लामा चाहिँ के भइरहेको छ, बागलुङ र म्याग्दीमा चाहिँ कार्यक्रमहरू चाहिँ भए, यहाँ पर्वतमा चाहिँ त्यस्तो देखिएन, कस्तो छ सर भनेर, किनभने अधिकारको क्षेत्रमा सँगसँगै काम गर्ने क्रममा हामी सँगसँगै काम गरेका थियौँ। त्यो अवस्थामा उहाँले भन्नुभयो यस्तो परिस्थिति छ, हामी 15 गते नै गणतन्त्र दिवसको दिन चाहिँ यो कार्यक्रम राखौँ भन्नुभएको थियो। समय परिस्थितिले त मिलेन र आज 19 गते चाहिँ हामी राख्न चाहिँ गयौँ। त्यसको लागि यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, द्वन्द्व पीडित व्यक्तित्वहरू आज यहाँ कतै गीतबाट पनि आए, कतै हिजो आफ्ना भावनामा नै बगियो। यो परिस्थितिमा यो सत्य निरूपण भनेर चाहिँ भन्ने कुरा आएको छ। यो सत्य निरूपण भनेको 20 वर्षसम्म कस्तो सत्य हो यो खोज्न खोजेको हामीले, रातो पहेँलो हरियो यी रोदनहरू त अहिलेसम्म आइरहेका छन् त। किन त्यही सत्य निरूपणको लागि एउटाले 6 महिना सरकारमा सत्तामा जानुपर्ने, अर्कोले चाहिँ 6 महिना सत्तामा जानुपर्ने हो त? त्यसैको लागि हो त हामी लडेको। तपाईँ हामी चाहिँ कुनै एउटा विद्रोही पक्ष भयो, एउटा सत्ता पक्ष भयो, के एक आपसमा चाहिँ सोझा साझा नेपालीलाई देखाएर के खानालाई गरेका हो त? आखिर चाहिँ के रहेछ त? आज त स्थिति त देखियो। आज 2 वर्षको 6 महिनाको बालकलाई लिएर एकल महिला भएर बसेको मान्छेको छोरा अहिले 25 वर्षको भइसक्यो, लर्के जवान भयो। खोइ त त्यो सत्य निरूपण त? यो सरकारमा बस्नेहरूले चाहिँ त्यो हिजोको दिनलाई सम्झिने कि नसम्झने, हिजोको त्यो काली लाउने दिनलाई चाहिँ सम्झिने कि नसम्झिने, जहिले सुकै त्यसैलाई देखाएर अझ त्यसैमा पनि के भने नेताका वरिपरि सेरोफेरोको नजिकमा रहेका मान्छेहरू यो द्वन्द्व पीडितको चाहिँ प्रमाणपत्र लिएर बसेका छन् पनि भन्ने आयो नि त। यो त के हो त? यो भनेको तपाईँ हाम्रो चाहिँ अझै पनि तपाईँ हामीलाई देखाएर राज्य सत्तामा चाहिँ जाने सबैको यो खेल हो। यो खेलप्रति हामी सजग हुनुपर्छ र यो द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाल 9वटा जिल्लामा चाहिँ जुन चाहिँ तरिकाले चाहिँ यो गठन गर्ने प्रक्रियामा यहाँ पर्वतमा चाहिँ हामीले चाहिँ जुन सहयोग गऱ्यौँ, हजुरहरूलाई खबर भयो, आउनुभयो। यो राष्ट्रिय यो चाहिँ जुन द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जाललाई नागरिक सञ्जाल पर्वत नेपाल मानवाधिकार सङ्गठनको अध्यक्षको हैसियतले पनि आफ्ना हक र हितको लागि हजुरहरूको साथमा सधैँ रहनेछ र यो सञ्जाल गठन हुँदा सफल नेतृत्व र आफ्ना कुरा राख्न सक्ने व्यक्तिलाई चाहिँ व्यक्तिले नेतृत्व गर्नुभयो भने केही न केही, अब हामी जिल्ला स्तरको मान्छे भनेर त भएन त, फेरि केन्द्रमा त्यस्तो छ। अब सिंहदरबार भनेर चाहिँ हाम्रो यहाँ जम्मै गाउँ गाउँमा पुगेको छ, सिंह आएको कि दरबार आएको थाहा नै छैन। ठुला ठुला गाउँमा भवन मात्रै बनाएको छ, त्यो भवनले विकास हुन्छ? हुँदैन त। त्यो विषयमा त्यो लगानी गर्दाखेरि भवन बनाएको छ, अहिले सामाजिक सञ्जालमा देख्दा पुरै सिंहभन्दा ठुला ठुला भवन मात्रै छन्, भवन भएर हुँदैन। यही विस्थापितका कारणले यहाँ गाउँठाउँमा मान्छेहरू बस्न छोडिसके, मानवताको नाता टुटिसक्यो, एउटा भाइचाराको नाता टुटिसकेको छ। त्यसलाई मलम लगाउने र त्यसलाई व्यवस्थित गर्ने कसले हो त भने तपाईँ हामीले नै हो। हिजो अब भवन ठुला बनेका छन्, बाटा बनेका छन्, मान्छे विस्थापित भएर यही सरकारले गर्दिन्न, यहाँ गरेर चाहिँ परिस्थिति छैन, अनि के गर्छ, मान्छे विस्थापित हुन्छ। त्यो बाटो बनाइसक्दा मान्छे हिँड्ने मान्छे नै नहुन लागिसके देशमा। परिस्थिति कसले हो? यही राज्य संस्थाले सत्तामा जाने खेलका कारणले यो स्थिति भएको छ। र यसलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा भाइचारा, एउटा मानवताका नाताले पनि चाहिँ हामी चाहिँ समन्वय गरेर चाहिँ आफ्ना अधिकारहरूलाई चाहिँ खोज्नको लागि अझ अगाडि बढौँ र त्यसको लागि नागरिक समाज पर्वतका साथै नेपाल मानवाधिकार सङ्गठन पनि साथमा रहनेछ र सफल नेतृत्व चयन होस्, त्यसको लागि पनि शुभकामना। र यो कार्यक्रमलाई समन्वय गरिदिन भनेर एउटा सावित्रीजीले जुन भन्नुभयो, उहाँहरूलाई चाहिँ गर्न सकेको समन्वयमा प्रति उहाँहरूले दिनुभएको समयलाई धेरै थोरै कति गर्न सके त्यसको लागि पनि उहाँलाई चाहिँ मैले गर्न पर्वतमा चाहिँ हजुरहरूलाई चाहिँ पर्वतमा चाहिँ यस्तो चाहिँ सपोर्ट गर्न कस्तो भयो त्यसको लागि चाहिँ थोरै धेरै थोरै समयले चाहिँ कम उपस्थित हुनुभयो होला साथीहरू। हाम्रै उप प्रमुखज्यूलाई पनि आमन्त्रण गरिएको थियो, फलस्वरूप चाहिँ त्यहाँ आगो लागि भयो, सम्भव भएन म आउन भन्नुभयो होइन। हामी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसम्म चाहिँ सँगसँगै चाहिँ एउटा हातेमालो गर्ने चाहिँ प्रयास गरौँ भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
साथी, यो दुःखको अनुभूति हो र खुसी लागेको छ। म के भन्न चाहन्छु भने यसरी हामी द्वन्द्व पीडितहरूका साथमा सुरुबाट नै बस्न पाएको भए सायद म पनि एउटा द्वन्द्व पीडित हो, मैले पनि आफ्ना भावनाहरू साट्न पाउने अवसर पाउने थिएँ, तर त्यो अवसर पाइरहेको मैले थिएन। आज सावित्री बहिनीलाई यहाँबाटै, यही मञ्चबाटै मैले उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँले जुन यो अवसर जुटाउनु भयो त्यसको लागि अवसर उहाँलाई हार्दिक धन्यवाद र सम्मान र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी द्वन्द्व पीडित भन्दै गर्दा हामी पीडित छौँ र यहाँ आवाजहरू साट्ने क्रममा छौँ, तर कतिपय द्वन्द्व पीडितहरू यो देशको कुना कन्दरामा रहनुभएको छ। उहाँहरू कति कुण्ठित हुनुभएको होला, कति आवाजहरूभित्र अठाइराखेर कुण्ठाभित्र रहेर आफ्ना भावनाहरूलाई त्यही भनौँ न भित्र एउटा गाँठो पारेर बस्नुभएको होला। ती सम्पूर्ण द्वन्द्व पीडितहरू हामीले खोजी गरेर उनका आवाजहरू बाहिर ल्याउने र उनीहरूलाई भनौँ न केही सेवा सुविधा नभए पनि कमसेकम हाम्रा आवाजहरू साटेर एक अर्कालाई साटासाट गरेर हामी खुलस्त र छर्लङ्ग हुन पाए पनि यो व्यथाहरू हामी एकदम प्रसन्न हुने थियौँ क्या। त्यो अवसर पनि आएको छैन। समिति गठन गर्दै जान्छन् र कतिपयलाई थाहा हुन्न, जहाँ पहुँचमा छन् तिनीहरूले अवसर पाएका छन्। र पहुँच भनेर भन्दा यो कसैलाई हाम्रो संस्कार के छ, हामी कस्ता छौँ भने त्यो ठाउँमा हामी अर्कोलाई मैले खबर गरेँ भने त्यो पनि मान्छे जान्छ कि भन्ने एउटा भित्र कस्तो सङ्कोचको दायराभित्र छौँ हामी। हामीले यसलाई प्रचार गर्दैनौँ, हामी कुराहरू साटासाट गर्दैनौँ, सूचनाहरूलाई एकदम गुम्स्याएर राख्ने यो परिपाटीको अन्त्य गरी सूचनाहरू हामीले सार्वजनिक गरेर जुनभित्र छरिएर रहेकाहरूलाई हामीले अब।
हामीले पास गरेर हामीले त्यहाँ बजेट बनाउँदा समावेश गर्न नसकिएको मैले महसुस गरेको छु। त्यसै गरी सङ्घ सरकारमा पनि त्यस्तै भएको होला जस्तो मलाई लाग्छ, किनभने हामीले सुनेका छौँ प्रचण्डले प्रधानमन्त्री हुँदा 2 लाख रुपियाँ द्वन्द्व पीडितलाई दिने भनेर जुन घोषणा गर्नुभएको थियो त्यसलाई कार्यान्वयन किन गर्न सकिएन र अरू कसैले फेरि द्वन्द्व पीडितहरू अपाङ्ग घाइतेहरू कति हुनुहुन्छ ल यहाँ आउनुहोस्, हामीले यो उपलब्ध गराउँछौँ भनेर पनि बोलिएका कुरा थिए। यी सबैजना सबै पार्टी मिलेर यहाँलाई सम्मान गर्नुपर्छ, यहाँका अधिकारहरू स्थापित गर्नुपर्छ, यहाँलाई कहाँ के अवस्थामा हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कसरी खोज्नुपर्छ र अधिकार स्थापित गर्नुपर्छ भन्ने कुराहरूलाई मध्यनजर गर्दै सबै पार्टीले सबैजनाले हामीले सोचेनौँ भने पक्कै पनि अधिकारहरू स्थापित गर्न सकिँदैन, उहाँहरूका आँसु पुछ्न सकिँदैन। हामीले देखिरहेका छौँ हाम्रो मञ्चमा बस्दै गर्दा अध्यक्ष आमा रुनु भएको छ, उहाँ रुनु भएको होइन, हामी सबै रोएका छौँ। हामी सबैले ती कुराहरूलाई बुझ्न जरुरी छ, किन हामीले बुझिरहेका छैनौँ भन्ने कुराहरू म यहाँहरूमाझ पनि राख्न चाहन्छु। जुन राजाकै छोराले राज गर्ने देशमा जनताका छोराछोरीहरूले सरकार चलाउन पाएका छौँ, यो कसको बलिदानी हो त? उहाँहरूकै बलिदानी हो भन्न मैले चाहन्छु। र हामीले सरकार चलाउँदै गर्दा सङ्घ, प्रदेश र स्थानीय सरकार आएको छ, सिंहदरबारको अधिकार गाउँमा आएको छ, स्थानीय सरकारमा आएको छ, तर भने जति हामीले काम गर्न सकिरहेका छैनौँ। किनभने हामीले लिएर गएका कार्ययोजनाहरू, मैले लिएर गएका कार्ययोजनाहरू मैले सजिलै पास गरेर यो कार्यान्वयन गर्न पनि कति गाह्रो हो, कति अप्ठ्यारो हो हामीले सोचेका छौँ त्यहाँ। यो सजिलै हामीले सबैजनाले सोचेनौँ भने हामी कसरी अधिकारहरू स्थापित गर्न सक्छौँ र उहाँलाई न्याय दिलाउन सक्छौँ भन्ने कुराहरू पनि मैले यहाँहरूमाझ राख्न चाहन्छु। आज मैले यो जुन कार्ययोजना बनिरहेको रहेछ मैले पनि थाहा मलाई थिएन। हिजो जुन मैले बहिनीले मलाई फोन गर्नुभयो अनि मैले खोजीनीति गरेँ, उहाँले सम्झाउनु भयो मैले के हो त यो कसरी सरकारले पठाएको छ त, हामीले किन कार्यान्वयन गर्न सकेनौँ, किन यो भएको छैन भनेर मैले कर्मचारीहरूसँग सोधीपुछी गर्दा बल्ल यो कार्ययोजना आएको थियो। समिति गठन गर्न भनेर उहाँहरूले निर्देशन त गर्नुभएको थियो तर भएकै छैन भनेर भन्नुभयो। मलाई कति दुःख लाग्यो कति। मैले आज यहाँ आएपछि धेरै कुरो बुझ्ने अवसर पाएँ। हामी धेरै सरकार पक्ष र परिवर्तन पक्षबाट हामी धेरै पीडित छौँ। सबैजनाले धेरै दुःख पाउनुभएको छ, धेरैजना अपाङ्ग हुनुहुन्छ, घाइते हुनुहुन्छ, सबैजनाका खुट्टामा गोली लागेका छन्। ती हामी कसरी निकाल्ने, उहाँलाई कसरी न्याय दिलाउने भन्ने कुराहरू हामी तल्लो लेभलबाट पनि सोच्न जरुरी छ। र हामीले स्थानीय सरकारमा माथिबाट ल सबै कुरा यसरी गर भनेर कार्ययोजनाहरू पठाइरहेको अवस्था छ, तर पनि अधिकारहरू स्थानीय सरकारमा पठाउँदै गर्दा पनि धेरै अधिकारहरू माथि सङ्घ र प्रदेशमै राखिरहेको पनि मैले महसुस गरेको छु। किनभने बजेट कम हुने, थोरै पैसा मात्र यहाँ हुने, हामीले कार्यान्वयन गर्न पर्ने धेरै कुराहरू हुने, त्यो कारणले पनि अलिअलि हामीले कार्ययोजनाहरू पास गरेर काम गर्न नसकिएको अवस्था छ। अब हामीले सङ्घ र प्रदेश सरकारलाई अधिकार र काम जति तल स्थानीय सरकारमा पठाउने, तर अधिकार र बजेट जति माथि नै राख्ने यो प्रविधिलाई पनि हामीले तलबाट दबाब दिन जरुरी छ भन्दै जुन यहाँहरू रोइरहनु भएको छ, हामीहरू रोइरहेका छौँ। जुन अपाङ्ग शहीद परिवार, घाइते सबैजना हुनुहुन्छ, द्वन्द्व पीडितमा रहनु भएको छ, सबैजनालाई घाउमा मलम लाउने गरी यो समिति बनोस्। यो जुझारु समितिले हामी सबैलाई घचघचाओस् र पहिलो प्रथम त स्थानीय सरकारलाई घचघचाओस्। जुन अहिले प्रमुख समितिमा संयोजक हुने भनिएको छ, प्रमुखलाई थाहै छैन यो विषयमा। म उपप्रमुख हुँदै गर्दा पनि मैले पनि हिजो मात्र थाहा पाएँ, तपाईँहरूले नघचघचाउने हो भने थाहा भए तापनि मतलब नहुने रहेछ भन्ने मैले कुरा बुझेको छु। तपाईँहरूले घचघचाउन जरुरी छ। ल समिति बनाऊ कि बन्दैन, बजेट बनाउने बेलामा तपाईँहरूले कति पैसा छुट्याउनु भएको छ त भनेर यो कति पैसा छुट्याउनु भएको छ, ल यति पैसा यसरी छुट्याउनु पर्छ भनेर तपाईँहरूले पनि दबाब दिनुहोला भन्ने कुराहरू यहाँहरूमाझ राख्दै मैले मेरो तर्फबाट स्थानीय सरकारलाई के कति घचघचाउन सक्छु र कसरी बजेट छुट्याउन सक्छु र न्यायको लागि र अधिकारको लागि के कसरी मैले समय दिएर काम गर्न सक्छु, मेरो तर्फबाट एकदमै मैले पहल गर्नेछु र मैले भरपुर मेरो तर्फबाट मैले सकेको समय दिएर काम गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै हामी सबै मिलेर लागौँ, सरकारलाई घचघचाउँ र हाम्रा अधिकारहरू हामीले लिनुपर्छ र हामी रुनु हुँदैन। हामीले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै हाम्रा अधिकारहरू स्थापित गर्दै यी त्याग तपस्या बलिदानीलाई सम्झँदै हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै यहाँहरूले जुन यहाँसम्म बोलाएर मलाई दुई चार शब्द बोल्ने अवसर जुटाइदिनु भएकोमा फेरि पनि म।
अवस्था आफूले विगतमा गरेका दुःख र आफूले भोगेका चिजहरू यहाँ भनेर जानुभएको छ। हामी मार्मिक भएका छौँ र यो कार्यक्रम यति मात्रै दण्डपीडितको उपस्थितिमा नहुने थियो यहाँ, किनभने आज यो महिला सञ्जाल पनि गठन गर्ने भएको हुनाले अब भन्दा त यहाँ 11 जना पनि पुग्नुहुन्न कि जस्तो लाग्छ। त्यस कारणले गर्दा यो सूचना गर्ने क्रममा सबै दण्डपीडितहरूलाई चाहिँ यहाँ उपस्थित नगराइएको पनि जस्तो मलाई अनुभूति भएको छ, किनभने उपस्थितिकोले गर्दाखेरि। र अर्को कुरो, अब यो कुस्मा नगरपालिकामा कार्यक्रम हुँदै गर्दा यहाँका जनप्रतिनिधिहरूको पनि यहाँ उपस्थित हुनुपर्ने थियो। यहाँ कार्यपालिका सदस्यहरू हुनुहुन्छ, प्रत्येक वार्डका महिला सदस्यहरू हुनुहुन्छ, उहाँलाई पनि ल्याउन पाएको भए कमसेकम गाउँसभा हुँदा, नगरसभा हुँदा त्यहाँ चाहिँ यो विषयमा पनि बजेट छुट्याउनुपर्छ है भनेर ती सभाका सदस्यहरूले चाहिँ आह्वान गर्न सक्नुहुन्थ्यो। त्यो हुन सकेन। यो अब यो कसरी अब आयोजना गरियो, यो गर्ने क्रममा सूचना कहाँसम्म पुग्यो र उहाँहरू किन आउनु भएन, पुगेर पनि किन आउनु भएन, उहाँहरूकै अब उहाँहरूले नै यसको उत्तर दिनुहुनेछ। र यो महिला शान्ति सुरक्षा सम्बन्धी संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1880 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना अब 2079-80 2081-82 को जो हाम्रो जिल्ला समन्वय समिति पर्वतमा 2079 2/31 गते गृह मन्त्रालयबाट एउटा परिपत्र आएको थियो, यो गठन गर्ने भनेर परिपत्र आएको थियो। 2079 आएको परिपत्रलाई हामी जिल्ला समन्वय समिति पनि यो गठन गर्न ढिला भयौँ। 2080 साल कार्तिकमा हामीले समिति गठन गरेका छौँ। त्यहाँ हाम्रो माधव सर पनि जानुभएको थियो, उमेश सर पनि जानुभएको थियो, त्यहाँ त्यो समितिको सदस्य पनि हुनुहुन्छ उहाँहरू। हामीले 29 जनाको समिति गठन गरेर समिति गठन गर्दाकै भोलिपल्ट हामीले चाहिँ तत्त स्थानीय तहहरूमा चाहिँ पत्रचार गरेको अवस्था छ। त्यो पत्रचार गर्दै गर्दा पर्वत जिल्लामा फेरिपल्ट हामी दोबारा बैठक बसियो। त्यो बैठक बसेर हामीले फेरि ताकेता दिँदाखेरि अहिलेसम्म विधिवत रूपमा चाहिँ पयौँ गाउँपालिका, बियादी गाउँपालिका र मासिला गाउँपालिकामाबाट मात्र समिति गठन भएको भन्ने कुरा हामीलाई चाहिँ आधिकारिक सूचना आएको छ। र अन्य गाउँपालिकाहरू चाहिँ अब सुतेर बस्नुभएको छ अथवा यो पत्र हामीले पठाएको पत्रलाई चाहिँ इन्कार गर्नुभएको हो, अब त मलाई थाहा छैन। किन भन्दा जिल्ला समन्वय समिति भनेको हामी कार्यकारी भूमिका छैन, हामीसँग बजेट छैन। हामीसँग बजेट हुन्थ्यो भने यो कार्यक्रम हामी यो हलमा तपाईँहरू सबैलाई दण्डपीडितलाई ल्याएर हामीले चलाउन सकिने थियो। किनभने हामीसँग आर्थिक बजेट नभएको कारणले गर्दा हामीले सूचना प्रवाह गर्ने हो, समन्वय गर्ने हो। अस्ति भर्खर मलाई दुःख लाग्छ, अस्ति भर्खर गणतन्त्र दिवस थियो 15 गते, मैले नै प्रस्ताव राखेँ, हाम्रो यो पार्टीका नेतृत्वहरू पनि यहाँ मिटिङमा उपस्थित हुनुहुन्थ्यो 13 गते। अनि गृह मन्त्रालयबाट चाहिँ शहीद परिवारहरूलाई चाहिँ सम्मान गर्ने भनेर चाहिँ निर्देशिका आएको हुन्छ। हामीले खोइ शहीद परिवारलाई सम्मान गरेको, सम्मान गरौँ न भनेर मैले प्रस्ताव राखेपछि ल सम्मान गर्ने भनेर कुस्मा नगरपालिकामा यो के अरे मूल समारोह जिल्ला समन्वय समितिद्वारा आयोजित मूल समारोहको सम्मान गर्ने र तत्त गाउँपालिकामा चाहिँ परिपत्र गर्ने, पत्रचार गर्ने र निर्देशन दिने भनेर चाहिँ हामीले त्यो निर्णय गरेका थियौँ। त्यो निर्देशन हामीले दिएका हौँ। तत्काल तत्त गाउँपालिकामा हामीले दिएका हौँ। त्यसपछि कतिजना शहीदकालाई चाहिँ सम्मान गरे त नि भनेर अन्य गाउँपालिकाबाट हामीलाई चाहिँ डाटा आएको छैन। र कुस्मा नगरपालिकाले तकरिबन तपाईँहरू यहाँ उपस्थित हुनुभएको थियो, त्यो दिन हामीले अब लोकतान्त्रिक चोकमै हामीले सम्मान गऱ्यौँ। अनि फेरि हाम्रो कार्यालयमा आएर पनि दुई चारजना शहीदहरू पछि आउनुभयो, शहीद परिवारहरू, उहाँलाई हामीले सम्मान गरेको अवस्था छ। र मैले फेरि पछि हाम्रो यो समापन कार्यक्रममा हाम्रो वृक्षारोपण कार्यक्रम भएको थियो, त्यहाँ मैले कुरो के राखेको थिएँ भन्दाखेरि यो शहीदहरूलाई फुका यो दोसालाले मात्रै शहीद सम्मान गरेर हुँदैन, हामीले आगामी दिनहरूमा स्थानीय तहबाटै केही बजेट छुट्याएर हामीले चाहिँ आर्थिक शहीद सम्मान गर्न पायो भने उहाँहरूको पनि एउटा सम्मान हुन्थ्यो कि भन्ने मैले एउटा प्रस्ताव राख्दाखेरि त्यो चाहिँ आगामी दिनहरूमा चाहिँ कार्यान्वयन गर्ने कुरो चाहिँ यहाँ कुरो चलिरहेको छ। त्यस कारणले गर्दा आगामी दिनको जो गणतन्त्र दिवसमा पक्कै नै हामीले शहीदहरूलाई चाहिँ अब केही आर्थिक सहित सम्मान गर्ने चाहिँ प्रयत्न गर्नेछौँ। र अर्को कुरा अहिले नीति तथा कार्यक्रमको अब यो कार्यक्रम आएको छ स्थानीय तहमा। हाम्रो अहिले यहाँ स्थानीय तहको उपाध्यक्ष उपप्रमुख हुनुहुन्छ फलेवास नगरपालिकाको। मैले पटक पटक स्थानीय तहलाई चाहिँ के सुझाव दिन्छु भने हामी स्थानीय तह भनेको हामी धेरै ठुलो योजना बनाउने होइन, हामी ठुलो ए त्यहाँ बाटो बनाउँछु, त्यहाँ ठुलै चाहिँ हामीले चाहिँ ठुलै काम गर्छु होइन। हामीले त जनताका आधारभूत समस्याहरू, त्यहाँ भएका द्वन्द्व पीडितका समस्याहरूलाई हामीले के कति रूपमा तालिम बनाएर हुन्छ कि लक्षित वर्गहरूका कार्यक्रमहरू हाम्रो उपाध्यक्षकै अन्डर कमानमा हुन्छन्, त्यहाँ गाउँपालिकाकै उपमेयर उपाध्यक्षको उसमा हुन्छन्, ती लक्षित वर्गका कार्यक्रमहरू ल्याएर चाहिँ हामीले द्वन्द्व पीडित हुन्छ, त्यहाँका महिलाहरू हुन्छन्, त्यहाँका दलित हुन्छन्, पीडित हुन्छन्। त्यो द्वन्द्वकालमा मात्रै पीडित भएका पीडितलाई पीडित मानिँदैन, अहिले पनि त कोही मान्छे पीडित भएका छन्, त्यो द्वन्द्वकाल पछिका पनि त पीडित छन् त्यहाँ। त्यस कारणले गर्दा सबै पीडितहरूलाई चाहिँ समान तरिकाले चाहिँ व्यवहारमा हेरेर तिनीहरूलाई चाहिँ आय आर्जनको लागि चाहिँ केही तालिमहरू, उनीहरूले चाहिँ आफ्नो स्वरोजगार बनेर खाना, आफ्नो जीविका पार्जन गर्न एकल महिलाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के तालिम दिएर घरेलु तालिमहरू हुन्छन् नि, घरेलु तालिमहरू जस्तो ढपरा बुन्ने तालिम हुन्छन्, कोही अब ती धुपहरू बनाउने तालिमहरू हुन्छन्, त्यस्ता तालिमहरू बनाएर भए पनि एउटा यो स्थानीय तह रले सहजीकरण गरेर अब हाम्रो चाहिँ यहीँ सिप विकास कार्यालय छ, त्यससँग समन्वय गरेर स्थानीय तहले गर्ने कामहरू धेरै छन्। तर हाम्रो यो पर्वत जिल्लाका स्थानीय तहहरू त कस्तो छ भन्दाखेरि जिल्ला समन्वयले चाहिँ केही पत्र पठायो भने त्यो पत्र वास्तै नगर्दैन, यो पत्र हामीले पठाएकै हो। ल हाम्रो मैले बिहान हाम्रो हाकिम साहबलाई सोधेर मैले अहिले गर्दाखेरि हाकिम साहबले दुईपल्ट तिनपल्ट मैले पत्र पठाएको छु, फेरि आइतबार आएर फेरि पठाउँदा भन्नुभएको छ। अब 82 हुन लागिसक्यो, कार्यक्रम सिद्धिन लागिसक्यो, यो दोस्रो राष्ट्रिय कार्ययोजना सिद्धिन लागिसक्यो, तर पनि हामीले चाहिँ हाम्रो स्थानीय तहहरूमा समिति बनाएका छैनौँ। दुःख लाग्छ स्थानीय के अरे सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर चाहिँ हाम्रो यो एउटा छ, तर सिंहदरबारको अधिकार त गाउँले चाहिँ थेग्न नसकेको हो कि लिन नसकेको हो कि भन्न त हुन्छ, हामीसँग आर्थिक छैन, आर्थिकले गर्ने हो र यी आएका कार्यक्रमहरू त कमसेकम त्यहाँका जनतालाई यस्तो कार्यक्रम आएको छ भन्ने आफूले त्यहाँबाट कार्ययोजना बनाउने, फेरि सम्बन्धित निकायहरूमा चाहिँ माग गर्ने हो। यो हाम्रो अलि सिस्टमिक तरिकाले चाहिँ स्थानीय तह नचलेको मैले अनुभूति गरेको छु। किन भन्दाखेरि अब उही अब डोजर लाउने, अब उही आफ्नो चाहिँ अब आफ्नो मनमा लागेको टोलको बाटो बनाउने हो कि आफूलाई भोट हालेको चाहिँ अब गाउँको उसको काम गर्ने हो कि त्यही मात्रैमा चलिरहेको छ र आफ्नै कार्यकर्ता पाल्ने मात्रै भइरहेको छ अब भन्ने मलाई चाहिँ अनुभूति भएको छ। किनभने म जिल्ला समन्वय समितिमा धेरै पत्रहरू परिपत्रहरू आउँछन्, त्यसलाई हामीले तुरन्त फरवर्ड स्थानीय तहलाई गर्छौँ। स्थानीय तहको सूचना अधिकारीले त्यो लुकाइदिने हो कि लुकाइदिन्छन् कि अथवा त्यहाँको सम्बन्धित चाहिँ अब उपप्रमुख प्रमुखलाई चाहिँ अब उपमेयर मेयरलाई नभन् भन्दा पनि उहाँहरूले चाहिँ देखासिकी गर्नुभएको हो कि जस्तो लाग्छ। यी जति पनि चिजहरू आएका थिए हामीले चाहिँ यो गठन गर्नुपर्छ भनेर हामीले हाम्रो पहिला चाहिँ जिल्लामा गठन, हामीले जिल्लामा पनि हामी ढिला नै गठन गऱ्यौँ। जिल्लामा गठन गरिसकेपछि हामीले तत्त स्थानीय तहहरूमा परिपत्र गरिसकेका छौँ र तिनवटा गाउँपालिकाहरूले चाहिँ गरेर पनि आधिकारिक रूपमा उहाँहरूले चाहिँ गरेको चाहिँ हामीलाई चाहिँ डाटा पठाइसक्नु भएको छ। अरू अन्य गाउँपालिकाहरूले गर्नुभएको छैन। यसको लागि फेरि पर्सि भोलि आइतबार हाम्रो हाकिम साहब आइसकेपछि, कार्यालय प्रमुख आइसकेपछि मैले तुरन्त फेरि परिपत्र गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने सबै यहाँ उपस्थित हुनुभएको छ, सबै आफ्नो तरिकादेखि परिवर्तनको लागि विभिन्न ठाउँबाट परिवर्तनको खातिर तपाईँहरू चाहिँ कोही द्वन्द्व पीडित हुनुहुन्छ, कोही शहीद परिवार हुनुहुन्छ, कोही अब विस्थापित भएर चाहिँ आफ्नो आफ्नो जन्मस्थान छोडेर चाहिँ विस्थापित भएर सहर अथवा कहीँ गएर पलायन हुनुभएको अवस्था छ। यो के हो त भन्दा हामीले आफ्नो लागि भन्दा पनि यो देश र जनताको लागि चाहिँ आमूल परिवर्तनको लागि चाहिँ यो गरेको चाहिँ then हो। यो देनको लागि हामी सबै, तपाईँ हामी सबै आफ्नो ठाउँबाट।